Guys, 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 welcome, welcome, welcome.
सर्वाधिक भोट ल्याएर जित्ने उम्मेद्वार म हुनेछु।
झापाको प्रतिस्पर्धामा बालेनले गुगलमा प्रतिस्पर्धा गर्छन्, केपी ओलीले भूगोलमा प्रतिस्पर्धा गर्छन्।
संसदभित्रको सबभन्दा वरिष्ठ नेता त म आजदेखि भइ नै सके।
84 होइन, 82 पछि सुरु भइसक्यो। भोटले कति।
Oh my God!
Hello everybody.
Back to another reaction video.
Video welcome र सुरु गरौँ है त।
राष्ट्रिय स्वतन्त्र पार्टी सरी हाल्नु भएको छ। र अर्को कुरा भनेको चाहिँ यो एमाले अनि अरू अरू पार्टीका मान्छेहरू हारेको देखेर चाहिँ यति मनलाई सुकुन मिलेको छ। के कुरा गर्ने तपाईँले, के भन्ने? आहा, अब दुई तिनजना चाहिँ अब जित्नुपर्ने मान्छेहरूले पनि जित्नु भएन। मलाई चाहिँ कुलमान घिसिङ, हाम्रो गगन थापाजीले चाहिँ जित्नु पर्ने
हो, मलाई पनि त्यस्तै लाग्थ्यो है।
तर ठिकै छ, तर एटलिस्ट जित्नुपर्ने मान्छेले चाहिँ जित्नु भयो प्रायः जतिले चाहिँ, त्यसमा नि खुसी छु। सो त्यही भएर आज चाहिँ एउटा भिडियो रियाक्ट गर्नु गइरहेको छु। यो पनि हाम्रो प्रभातजीको च्यानलमै रहेको छ। सो यो चाहिँ बिफोर भर्सेस आफ्टरवाला टाइपको भिडियो रहेको छ होइन, इलेक्सनभन्दा अगाडिको घमण्ड उहाँहरूको
यो भिडियो मैले पनि हेर्दैछु, उहाँसँगै हेरौँ है त। ल
इलेक्सन पछिको त्यो रिजल्टले टोटल
है ल है, सुरु गरौँ है।
देखियो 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 छर्लङ्ग है, सबैले देखियो।
हाम्रो सूर्य नेउपाने
तपाईँको चाहिँ बरु अलिकति चस्मा लाउनु पर्ने भएको कारणले तपाईँले नदेख्नु होला, हामीले चाहिँ देखियो तपाईँको सर्वाधिक मत आएको।
झापामा केपी शर्मा ओलीलाई हराउन बालेन शाह कम्मर कसरी लाग्नु भएको छ त?
कस्ता कस्ता कहाँ गए मुसाका छोरा कोटा भन्छन् नि, केपी शर्मा ओलीलाई को कसले हराउन खोज्दाखेरि सकेनन्, अब बालेन शाहले केपी शर्मा ओलीलाई हराउने यो
यहाँसँग चाहिँ मैले हात मिलाएको छु है, ल मलाई भोट दिनु होला भन्न आउनु भएको थियो। मैले चाहिँ ल हुन्छ हजुर हुन्छ, हजुरलाई नै हो भोट भनेर पठाएको, तर भोट चाहिँ अन्तै हालियो नि।
अहिले टकटक घर के अरे घर बनाउनु गएको ठाउँमा अलिकति उल्लेर ठक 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 बनाएको जस्तो गर्ने सूर्य कि के भन्ने बुढोको नाम हेर त, थुथुरो बुढाको
के होला गर्नुहोस् के ऋषिजी।
सूर्य थापा।
चुनावमा जाने दम किन नदेखाएको भने?
चुनाव गर्दै गर्दैन यस्ता ह्याउ हुती र
लएर त बोलेको, लएर त बोलेको। कति आएछ
हुती र खुट्टी भएकाले चुनाव गर्छन्।
कति आएछ गए?
कति हो?
16,000 पनि धेरै आएको यार बुढोलाई।
16,000, 18,000
भोट आउनु पनि 16,000 त धेरै आयो रहेछ। 16,000 जनाले अझ पनि सूर्यबहादुर थापाजीलाई विश्वास गरिरहेछन्। हैट।
माटोको त 100% यहाँ त त्यति हो।
विजय घोषणा हुनु मात्र बाँकी हो,
के छ माटोको चाहिँ खै? समीर तामाङ चौथो नम्बरमा छन्। केपी शर्मा ओली 74 वर्ष पुगिसक्यो बुढो यार। दुईजना मात्र उस्तै 1 र 4 मात्र रहेछ अलि यौङ उठेको, नत्र त हेर त बुढो।
झापाको प्रतिस्पर्धामा बालेनले गुगलमा प्रतिस्पर्धा गर्छन्, केपी ओलीले भूगोलमा प्रतिस्पर्धा गर्छन्।
यो त म जिस्कारै हाँस्न मन लागेको थियो, हाँसिदिन्छु ल म जिस्कारै।
ल्याउनु भयो भने यसपालि जित्नुहुन्छ।
म पनि
अब बालेन चाहिँ 4 नम्बर कि 5 नम्बर कता बसेर प्रतिस्पर्धा गर्नु होला।
हेर त त्यहाँ फाइनल रिजल्ट खै, फाइनल रिजल्ट 68,000 कस्तो नेपाली भर्न आएर के 668,000 48।
68,000।
एक दुईवटा 10,000को फरकले पनि जिताएन क्या आएको छ। मेरो त दुई गुणा 3 गुणा मतको फरक छ यार। ओलीको त पत्ता साफ आफ्नै ठाउँमा।
नम्बर कि 5 नम्बर कता बसेर प्रतिस्पर्धा गर्नु होला।
के साह्रो विश्वास हो त यार।
5मा कसले जित्दैछ चुनाव?
समीर तामाङले।
सर
Who is KP Oli? चुनावपछि जनताले तपाईलाई जवाफ दिन्छन्, who is KP Oli?
दिए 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 दिए।
एक चम्चा भए पुगिहाल्छ नि।
एक चम्चा मात्रै?
3 चम्चा हाल्नु पर्यो त गुलियो खानालाई त।
एक चम्चा भिम, सबै भाँडा हुन्छ क्लिन।
के हो यस्तो? यो त कति 2 मिनटै एडा हेर्नु भने त यार, यस्तो कहाँ हुन्छ यार पत्ता साफ।
नेपालमा सर्वाधिक भोट ल्याएर
बालेन चाहिँ 4 नम्बर कि 5 नम्बर कता बसेर
केपी ओली
दिए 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 दिए। ऊ मिठो
Who is UML?
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। पहचाना मुझे?
कति आएछ महेश बस्नेतको?
पहचाना मुझे?
कोही
10,000, 10,000, 40,000, 30,000 जति डिफरेन्ट।
10,000, राणा नेपाली काङ्ग्रेसको। अनि दुईजनैमा आटुक्ने बाउ छोरैमा नमिठो हारे नि यार यो त।
तपाईँको अध्यक्षले जित्नुहुन्छ झापामा 5मा?
1000% जित्नुहुन्छ।
भोट माग्न जाँदाखेरि 10,000 भनेको थोरै होइन क्या। 10,000ले पनि 20, अब 1,000 जनाले हुन्छ हजुर हुन्छ भने त ओहो जित्छु क्या जस्तो त भइहाल्छ नि।
मैले देख्दाखेरि 7 सिट जति ल्याउला कि जस्तो लाग्छ। 7 थोरै भयो 7 भने 1 2 3 4 5
जम्मा
आफ्नो कुरा गरे, आफ्नो कुरा गरे, आफ्नो कुरा गरे होला।
6 7 यो
50 सिट तलमाथि भयो भने भन्दा 50 सिट तलमाथि भयो भने
50 सिट तलमाथि असम्भव कुरा हो। तपाईँ यो
आया कस्तो घमण्ड हो भने के, कस्तो घमण्ड थियो क्या मा। यस्तो घमण्ड भएको मान्छे हारेको हेर्दा चाहिँ मजै आउँछ क्या मा, तर तर मजा आउँछ क्या अलिकति।
उहाँले फेरि बालेन शाहले जितिसकेपछि बालेन बाबुलाई के अरे के छ भन्नुभएको छ अरे, बालेन बधाई छ बालेन बाबुलाई भनेर फेरि हाल्नु पनि भएको छ है फेसबुकमा।
माया लाग्दो अलिकति हुन्छ नि, यत्रो म्यासाकर गरेर जेनजी आन्दोलन गराएको मान्छेले त्यत्रो बच्चा मारेको मान्छे अलिकति त हम्बल हुनु नि यार, अलिकति त डाउन टु अर्थ हुनु नि। यत्रो हुँदा पनि घमण्डे गर्छ यार, छ्या देखाइहाल्यो नि तिम्रो घमण्डले, तिम्रै पार्टी त कसिहाल्यो।
उहाँलाई चाहिँ जेलमा चाहिँ हाल्नुहुन्न है,
सुरक्षित राख्नु।
छ छ छ छ यो भाइरल हुनुपर्छ यो क्लिप।
एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नजिताए।
ए ल ल ल ल ल ल ल ल यो बुढो हो, अर्को रिस उठ्ने बुढो चाहिँ यो हो है फेरि।
नयाँ अनुहारको खोजी चाहिँ
यो बुढो पनि घमण्डी, लास्ट घमण्डी यार, बोलेको सुनेकै रिस उठ्नेवाला टाइपको घमण्डी क्या।
कस्तो खाले घमण्डी है।
अझ उहाँहरूको जसरी चाहिँ जुन व्यक्तिलाई अगाडि सारिराखेको छ त्यस्तो व्यक्तिको हातमा मुलुकको शासन गयो भने के होला कल्पना।
तिमीहरूको हातकोमा त राम्रै भएको छ नि।
विदेशमा रहेका छोराछोरीहरू मार्फत बुवा आमाहरूलाई दबाब दिने, फल्लो पार्टीलाई भोट दिनुहोस्, फल्लो उम्मेदवारलाई भोट दिनुहोस्, दिनु भएन भने हामी फर्किँदैनौँ, दिनु भएन भने हामी यहाँबाट पैसा पठाउँदैनौँ, दिनु भएन भने हामी तपाईँहरूलाई यहाँ भेट्न पनि बोलाउँदैनौँ, हामी पनि इमोसनल ब्ल्याकमेलिङ जुन खालको भएको छ त्यसले त समाजलाई नराम्रोसँग बाँड्ने जोखिम दियो। आफ्नो निहित स्वार्थका लागि कस्तो धर्म अन्तर्विरोध सिर्जना गर्दै हुनुहुन्छ, कस्तो कल्चरमा हो, कस्तो कल्चरतिर चाहिँ त्यो नयाँ जेनेरेसनलाई लग्दै होला।
जोसुकैले जेसुकै गरोस्, हामी चुनाव हार्दैनौँ।
जो भए पनि तपाईँहरू एकजनाले जित्ने हो, तर
एकजनाले त एकजनाले जित्ने हो, मैले जित्ने हो, अरू कुरा छोड्नुहोस् न।
डबल भोटको अन्तरमा हामी जित्छौँ। हाम्रो भोट 30,000 नाग्छ
नाग्यो
र दोस्रो हुने पार्टी भनेको
तिनचोटि 30,000 नाग्यो, तिनचोटि गन्यो भने चाहिँ ट्याक्कै 30,000 कट्ने रहेछ।
अब
दोस्रो हुने फेरि काङ्ग्रेसै हो अरे फेरि दोस्रो हुने,
तपाईँले नाम लिएका पार्टीहरू चाहिँ तेस्रो हुने कुराको प्रतिस्पर्धामा छन्।
यसपालि भक्तपुरको 2 नम्बर क्षेत्रमा म यसपालि चुनाव लड्दै छैन, चुनाव शानदार ढङ्गले जित्दैछ र मलाई लाग्छ मेरो
यिनीहरू कस्तो डिल्युजनमा बस्या होला भने कि यो यिनीहरूलाई मान्छेको प्रतिक्रिया कस्तो आउँछ थाहा छैन र अनि यस्तो बोल्दै गएपछि झन् हार्छ भन्ने यिनीहरूलाई त्यो एउटा के अरे त्यो आइडिया छैन र कस्तोमा यिनीहरूभन्दा बरु बच्चाहरू बाटो हुन्छ होला यार। अलिकतिमा मिठास होस् न बोलीमा, अलिकति हो घमण्डको पराकाष्ठ
त्यहाँ होला जस्तो लाग्दैन।
कति एड आएको यार।
उफ, कहाँ खोज्ने होला के यो ब्याग?
With my Samsung Galaxy A17 5G, press circle, circle.
skip गर्ने पनि आएन क्या अब के गर्ने यार। आयो।
अलिकतिमा मिठास होस् न बोलीमा, अलिकति हो घमण्डको पराकाष्ठ
त्यहाँ होला जस्तो लाग्दैन।
सपने देखना अच्छी बात है।
गगनजी, जनताले टकटकाइदिइसके त तपाईँलाई घर घरै गएर टकटकाइदिइसकेका छन्।
कुन पार्टीको?
तर गगन दाइले हार्नु चाहिँ बोर हो यार।
कसले भने तपाईँलाई काङ्ग्रेस?
गगन दाइले हार्नु चाहिँ
कतिले हाले नि बड्डा 22,000 35,000। आमामामामा, धेरै डिफरेन्स छ त्यो यार। 22 भनेपछि 8,000 थियो। ओहो,
बोर चाहिँ बोरै हो है, म चाहिँ त्यही भन्छु, जसले जे भने पनि गगन दाइ एउटाले चाहिँ जित्नुपर्ने मान्छे हो मेरो लागि चाहिँ, because उहाँ पनि एउटा क्यापेबल क्यान्डिडेटै थियो होइन, उहाँ संसदमा हुनुपर्ने एउटा राम्रो प्रतिपक्ष उहाँले एउटा रोल निभाउन सक्नुहुन्थ्यो होइन, एकदम एक्सपिरियन्स भएको मान्छे हुनुहुन्थ्यो उहाँ।
तक्लो तक्लो रामले जित्यो त अन्त।
उहाँहरू भनेको चाहिँ अलिकति बोरै हो यार।
जनताले अब
हाम्रो गाउँघरतिर फेरि लाउने आउने मान्छे पहिला पहिला मरे मान्छेको नलीखुट्टो बजाउँदा कुइँ गरेर आउँछ राति सबै सुतेपछि। बालेन फिरिङ्गी झापामा मरे मान्छेको नलीखुट्टो च्यापेर
हेर त बोलेका।
गर्दै
महेश बस्नेतलाई समातेर जेल हाल्दा कति मजा आउँछ होला है मान्छेहरूलाई है, कसम।
चुनावपछि एमालेको सरकार बन्छ, प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला।
यो मापा बुढा, यो बुढो साइको रहेछ यार, यो त माटो थ्याट, यो त एमालेको माटो फाल्तु कुकुर जस्तो रहेछ यार।
आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलेँ? किन जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
यो दिदीलाई पनि हराइछ, दिदीलाई पनि लास्टै हरास भइरहेछ भौन चाहिँ।
यो चाहिँ हेरेको थिएँ मैले।
एउटा मनले चाहिँ ठिक्क पऱ्यो जस्तो पनि भन्छ, अर्को मनले चाहिँ फेरि होइन यस्तो विधि पनि गर्नु हुँदैन पनि भन्छ है फेरि भन्नु चाहिँ।
कान काट्छु।
त बोल्न चाहिँ बढी नै बोलायो दिदीले नि।
म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
किन बोल
रियल हो नि, यो सुन पनि मैले बालेनलाई जित्यो भने।
सुन
प्रधानमन्त्री हामी नै हुन्छौँ, प्रधानमन्त्री हामी यो देशको लिड गर्छौँ।
कुलमान घिसिङजी, तपाईँ पनि राजसभामै हुनुभएको भए तपाईँको चाहिँ है जित चाहिँ पक्कै थियो क्या, तर अब खै के भयो तपाईँलाई बिचमा पार्टी छोड्नुभयो?
यस्तो राम्रो मान्छे यार,
म त पार्टी छोडेपछि पार्टी त जोइन गर्नु त त्यसरी भएको थिएन, तै पनि के भयो थियो तपाईँलाई? नत्र आज तपाईँ पनि विजयी चाहिँ
यस्तो राम्रो मान्छेलाई रासोपाले बोलाएर पठाएर धोका दिएर यताउति पारेर लास्टमा खाल्टोमा हालेरै छाडे यार। साह्रै
हुन्थ्यो है।
यो देशको लिड गर्नलाई आएको हो, कसैलाई प्रधानमन्त्री बनाउनलाई आएको होइन।
दुःख लाग्दो कुरा। को
यदि म राजनीतिमा आएँ भने यो देशको प्रधानमन्त्री बन्यो भने म तिनवटा मात्रै काम गर्छु।
बिचरा मेरो ऋषि दाईलाई कसैले भोट हालेन यार, कसैले त नभन्नु 665ले चाहिँ हालेछ।
665।
यो 665 पनि मोबाइल गिफ्ट ह्याम्पर दिन्छ भनेर हाले होला, त्यो पनि भएन बिचरा ऋषि दाई। त ठिक छ, म त ऋषि दाईले त अब जित्नु नजित्नु आफ्नो ठाउँमा छ, तर इन्टरटेन चाहिँ भरपुर इन्टरटेन चाहिँ गर्नु भएको छ है उहाँले हाम्रो यो अहिलेको चुनावमा। ऋषि दाई नभए यति रमाइलो पनि हुँदैन थिएन। ऋषि दाईलाई ह्याट्सअप छ दाई, तपाईँले नजिते पनि मेरो मन जित्नुभयो तपाईँले।
यदि चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेको छैन।
काठमाडौँबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे, धादिङबाट चुनाव लडेको भए अत्याधिक मतले जित्थे। म रौतहटको पनि जनताको मन जितेर म आउँछु, चुनाव जितेर आउँछु।
बिचरा
सबै जनतासँग भोट माग्न व्यस्त छन्, तपाईँ बिरामीको उपचार गरेर चुनाव जित्नुहुन्छ भने अस्ति पनि यही सोधेँ मैले तपाईँलाई।
कपाल फेरि
बिरामीको उपचार गर्दै बिरामी खोज्दै हिँडेर चुनाव जितिन्छ कि जनताको बिचमा गएर मत माग्ने, आफ्ना एजेन्डा बताउने, एजेन्डा सुनाउने? तपाईँ त भोट माग्न भन्दा पनि बिरामीको उद्धार गर्न आएको जस्तो भन्ने चर्चा आउन थाल्यो क्या।
प्राइम टिभी, आफ्नै टिभी हो क्या यो।
तर I mean what's wrong on that हुन्छ नि, इन that I mean हुन्छ नि, त्यस्तो नराम्रो त केही गरेको छ जस्तो त लागेन। बिचरा बिरामीको उद्धारै त गरिरहेको छ नि, त्यो पनि त्यो किसिमको भोट मगाइ जस्तो त हो नि। म I'm a kind person भनेर देखाइरहनु भएको छ त, यसरी मुखैमा माइक तर्साएर चाहिँ त्यसरी बेइज्जत गर्नु चाहिँ हुँदैन थियो है।
फागुन 21 गतेको निर्वाचन पछिको प्रधानमन्त्री बालेन शाह।
मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री? म त्यस्ता
तपाईँले जित्नुहुन्छ चुनाव मकवानपुरबाट?
किन नजित्नु?
जनता तपाईँको साथमा छन्।
अरे किन नहुनु?
यो मान्छेलाई नि यताउता यताउता पारेर घुमाएर घन्टी ग्याङले के गरे के गरे
यो पनि जेन्जीको पागलै रहेछ
पागल भनिदियो सजन।
यो। आम्मामामा, यो केटो चाहिँ को रहेछ यार माटुङ्ने।
फेरि हेर्दा ए यो एने कत तत ताते डले दे तुम्बानी कहाँ पुग्यो के हैत्तेरिका भ्याइदिउँ यार।
नेपालमा सर्वाधिक भोट ल्याएर।
साथीभाइ कहाँ गयो?
यो त म कहिले काहीँ स्टुडियो जाँदाखेरि केटाहरू मात्र हुन्छ, हाम्रो क्यामेराम्यान भाइहरू मात्र हुन्छन् क्या, भर्खरका भर्खरका छन् माटुनी। अनि आफ्नो उमेरको कोही नहुँदाखेरि क्या त्यो अलिक बुढो भएको जस्तो फिल हुँदो रहेछ। यो ठ्याक्क अब बुढा त्यही फिलिङ आउनेवाला छ अब।
अब 84 पछि यही सिलाएर बस्नुपर्छ।
84 होइन 82मै थाहा पाइहाल्यो नि महाकसम। ल यो भविष्यवाणी चाहिँ मिले महाकसम। 84 भनेको थियो बुढोले, अब 82बाटै सिलाउनु थाल्नु पऱ्यो नि त, 2 वर्ष अगाडि।
जनताले ओलीलाई देख्न चाहेका छन्, त्यो सांसदको रूपमा होइन, बन्दी कैदीको रूपमा देख्न चाहिरहेका छन्। जनताले ओलीलाई हालौँ भनेका छन्, त्यो भोट होइन जेल हालौँ भनिरहेका छन्। जनताले केपी ओली लड्नुपर्छ भनेका छन्, त्यो चुनाव होइन उता लड्नुपर्छ भनेका छन्।
को मान्छे हो फेरि?
कम्तीमा हामी त बाहिर आउँदै गर्दा पनि हिरो भएर नै आउन सक्छौँ, फेरि कलाकार भएर पनि आउन सक्छौँ, फेरि हामी रेडियोमा पनि जान सक्छौँ, टेलिभिजनमा पनि जान सक्छौँ। तर उहाँहरू जताबाट आए पनि जाने भनेको फेरि त्यो दिल्ली बजार कारागारै हो। अहिलेबाट उहाँहरूलाई बरु सुन्धारा कारागार सजिलो हुन्छ कि दिल्ली बजार कारागार हुन्छ कि वा नक्कु कारागारमा अस्ति लामिछानेजी बसेको ठाउँमा सजिलो हुन्छ भने अहिलेबाट अग्रिम बुक गर्नुभयो भने तपाईँहरूलाई भोलि सहज हुन सक्ला। भोलि यस्तो पनि परिस्थिति आउन सक्छ, कारागारभित्र नअटेर छुट्टै पाल लगाएर पनि राख्नुपर्ने हुनसक्छ।
चेक कर, चेक कर, नीचे से चेक कर, नीचे से चेक कर।
तेरा है यार लास्ट और तेरा second last.
There is a mistake. It's not possible. It's injustice. Injustice.
अर्को नाममा के हो?
साला ये साइलेंसर इतना चिल्ला क्यों रहा है यार?
सेकंड आया।
साला फर्स्ट कौन आया?
रैंचो।
रैंचो?
प्रचण्ड।
साला हट हट।
यो चाहिँ बवाल गर।
भोटले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको घमण्डले
कति फरक
फरक पर्दछ
चुनावमा,
एउटा मान्छेको मुखले कति फरक
पर्दछ
मतदानमा।
सायद अब मैले न्याय पाउँछु होला है रवि दाई।
लास्टमा फेरि के खाले स्याड हो यो?
Alright, yeah, that was all. I hope you like the video. Last को वालाले चाहिँ अलिक सेन्टी बनाइदिए यार, प्लिज।
लास्टको वाला चाहिँ एकदम रवि अङ्कल सर कि के प्रधानमन्त्री रवि सरले चाहिँ के गर्न सक्नुहुन्छ अब? खासै आश त लाग्छ छैन अब।
ज्यूलाई न्याय दिलाइदिनु होला अहिलेको अब बन्ने सरकारले। अनि all the best to new parliament members, सबैजनालाई बधाई छ। अनि let's not repeat the same mistake that old one dids, होइन? सो त्यही भएर तपाईँहरू चाहिँ प्लिज बी भेरी केयरफुल, के गर्नुहुन्छ के गर्नुहुन्न। अनि करप्सन चाहिँ गर्दै नहुनु, नत्र फेरि तपाईँलाई पनि त्यही पुरानै नेता जस्तो घरबाट थुती थुती हान्छन्। अब तपाईँलाई त हान्ने त एप्लिकेसन पनि हुनसक्छ फेरि करप्सन गर्नुभयो भनेदेखि चाहिँ, तर त्यस्तो नहोला है। सो त्यति भन्दै I'm gonna see you guys in my next video. Until then, stay safe, take care.
Bye bye. धन्यवाद धन्यवाद धन्यवाद।